ल, म चाहिँ आज यहाँ चाहिँ यो एउटा अभियानमा हेरेको छु र एउटा अभियानको क्रममा म यहाँ पसेको हो, होइन? र मेरो नाम महावीर पुन हो। म समाज सेवा गर्ने मान्छे हो, एकदम समाज सेवा गर्दै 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 हिँड्ने मान्छे हो। र मेरो घर कहाँ हो त्यो पनि बताउँछु म। मेरो घर चाहिँ गण्डकी प्रदेशको म्याग्दी जिल्ला, गण्डकी प्रदेशको म्याग्दी जिल्ला, सम्झ्यो अहिले? समाज सेवा गर्ने, मैले गाउँ गाउँमा इन्टरनेट पुर्याएको, काठको बाकसमा कम्प्युटर बनाएको भन्ने कुराहरू त्यो किताबमा पनि छ। अनि मैले चाहिँ अहिले किसानहरूको लागि खेती गर्ने औजार, किसानहरूको लागि खेती गर्ने औजार बनाउने भनेर मैले चाहिँ यहाँ एउटा किताब, यो एउटा किताब बेच्दै हिँडेको छु। यहाँ यो किताब बेच्दै हिँडेर अनि पैसा जम्मा गर्दै हिँडेको छु। र यो पैसा जम्मा गरेर, यो किताब बेचेर पैसा जम्मा गरेर अनि एउटा कारखाना पनि चलाइरहेको छ। कारखाना वीरगन्जमा चलाइरहेको छ। अनि त्यो वीरगन्जमा भएको कारखानामा किसानहरूलाई चाहिने खेती गर्नको लागि चाहिने औजार बनाउने छ। अब जस्तो खन्ने औजार चाहियो, जोत्ने औजारहरू चाहियो। अब यो पहाडतिर यहाँ मकै रोप्छ होला, मकै रोप्ने औजार चाहियो, कोदो रोप्ने औजार चाहियो, धान रोप्ने औजार चाहियो, तरकारी लगाउने, गोडमेल गर्ने, काट्ने जस्ता औजारहरू चाहिँ बनाउनको लागि यो मेरो किताब बेचेर हिँड्दैछु। यहाँ मेरो किताबमा मेरो फोटो छ, सबैले हेर। र यो किताब मेरो चाहिँ जीवनीको कथा हो। मेरो बाल्यकालदेखिको अहिलेसम्म मैले के के गरेँ भन्ने कुराहरू यो किताबमा लेखेको छ। र यही किताब बेचेर मैले अहिले कारखाना चलाएको छ र औजार बन्छ। त्यहाँ बनेका औजारहरू पनि अब गाउँघरमा पनि आउँछ। तिमीहरू पनि खेती किसानी गरेको छौ होला, अनि यो औजारहरू प्रयोग गर्न पाउँछ। यो हो यो मेरो किताबको कुरो। र अब भाइ बहिनीहरूले अब यसरी पढ्दै गएर अगाडि बढ्दै गएपछि भोलि भविष्यमा फेरि हाम्रो भेट हुनसक्छ। कुरा बुझ्यो बुझेन? ल, अब सरहरूले आज त धेरै टाइम छैन, सरहरूले मेरो बारेमा भोलि यसो यो किताब पढेर मेरो बारेमा विद्यार्थीहरूलाई बताइदिनु हुन अनुरोध गर्दछु।
त्यो क्यामेरा पालो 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 सिङ्गल सिङ्गल।
तपाईँले बुक लेख्नु भएन?
स्प्राउट ताली देऊ न, स्प्राउट ताली।
लो कालो कालो।
फोटो चाहिँ खिच्दैन, मेरो खिच्दैन फोटो चाहिँ खिच्दा खिच्दैन ल, यहाँबाट खिच्दा पनि हुन्छ नि।